सदा जस्तै आज पनि यो लाइभ पुगेका छौँ। आज मिति २०७६ साल २७ गते बिहिबारको दिन हामीले विगतका केही श्रृङ्खलाहरूदेखि यो हेलो लाइभ कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। विगतमा यो कोरोनाले विश्वमा महामारीको रूपमा फैलिसकेपछि हामी घरमा नै लकडाउन भएको अवस्थामा कसरी यो अवस्थालाई सुरु गर्न समयको सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा र यी यावत किसिमका स्थानीय निकायहरूले गरिरहेका कार्यहरू, गर्नुपर्ने कार्यहरू र सरकारलाई सहयोगदेखि लिएर हामी घरमा बस्दा अपनाउनु पर्ने विभिन्न फुर्सदको समय सदुपयोग गर्नको लागि अपनाउनु उपायहरूदेखि लिएर सबै कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउँदै आएका छौँ। आजको श्रृङ्खलामा हामीले एकजना मोटिभेसनल स्पिकरको रूपमा नितिश खतिवडालाई जोड्छौँ। उहाँसँग जीवनका अन्तरङ्ग फुर्सदको समयलाई कसरी सदुपयोग गरेर, सही सदुपयोग गरेर फ्रुटफुल बनाउने भन्ने हाम्रो प्रयास रहन्छ। कोही पनि हामीले केही समय लिने, किनभने यहाँहरू जोडिनको लागि केही समय लाग्छ। हामीसँग 10 जना साथीहरू जोडिसक्नु भएको छ अहिलेसम्म। हामीसँग नितिश खतिवडाजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। नितेशजी, यहाँलाई स्वागत छ। सुन्दै
नमस्ते सबैजनालाई, आशा हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ। अनन्तजी, तपाईँ के छ हालखबर?
म पनि एकदमै ठिक छु, घरमा बसिरहेको छु। लकडाउनको सरकारले दिएको निर्देशनको पूर्ण पालना गर्दै घरमा बसेर आफ्ना समयहरू व्यतीत गरिरहेको छु। यहाँको दिनचर्या कसरी बितिरहेको छ नितेशजी?
पक्कै पनि अनन्तजी, सरकारले दिएको निर्देशन हामीले पालना त गर्नै पर्यो, आखिर सामाजिक सुरक्षाको कुरा जो छ। मेरो दिनचर्या सामान्यतया अब अहिले त लकडाउन घरमै बसेर बितिरहेछ, तैपनि लकडाउनको कारणले केही फाइदा पनि भएको छ। जस्तै म अलि चाँडो उठ्न थालेको छु, अचेल 5 बजी उठ्छु। 5 बजी उठेपछि मेरो 1 घन्टा अथवा 1.5 घन्टा, 5 बजी उठेपछि 1-1.5 घन्टा, लगभग 1.5 घन्टाको मेरो मेडिटेसन प्लस एक्सर्साइजको सेसन हुन्छ। मेडिटेसन, त्यसपछि योगा त्यो गर्छु र दिनभरि आफ्नो सिप कसरी वृद्धि गर्ने त्यसको बारेमा हेरेर, पढेर र केही सिप सिक्दै टिचर्स ट्रेनिङ प्रोग्राम लिँदैछु म अहिले, सिप सिक्दै अघि बढिरहेछ। लकडाउनलाई मैले जहाँसम्म मलाई लाग्छ उपयोग गर्न सकेको छु।
कस्तो हुन्छ भने एउटा चाहिँ आफ्नो प्रोफेसनललाई नै कन्टिन्यू, आफूले के प्रोफेसनमा इन्भल्भ छौँ त्यसलाई नै कन्टिन्यू गर्ने कुराहरू पनि यो लकडाउनमा गर्न सकिन्छ। अर्को चाहिँ आफ्नो प्रोफेसनभन्दा बाहिरको इन्ट्रेस्ट आफ्नो जे छ त्यो कुरालाई कन्टिन्यू गर्न सकिन्छ। यी दुई कुराहरूलाई समानान्तर रूपमा जोड्दै कसरी लैजान सकिन्छ होला जीवनमा?
तपाईँले जुन इन्ट्रेस्टको कुरा निकाल्नुभयो, इन्ट्रेस्ट भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो इच्छा त्यति बेला फलो गर्ने हो जति बेला एक लेभलको फाइनेन्सियल फ्रिडम, आर्थिक स्वतन्त्रता पाइसकेको हुन्छ।
हजुर,
तर अहिले जसले काम गरिराख्नु भएको छ अथवा अरू नै केही काम गर्दै हुनुहुन्छ, उहाँहरूले अहिलेको समय चाहिँ काम विशेषमा कुन सिप सिक्दा आफूलाई फाइदा हुन्छ त्यो गर्नुपर्ने अवस्था हो जस्तो लाग्छ मलाई चाहिँ।
हामीले भने जस्तै जीवनलाई कसरी उर्वर बनाउने यसअनुसार अगाडि बढ्ने होइन त?
जीवनलाई कसरी उर्वर बनाउने, लकडाउन पछि तपाईँ अफिस जाँदाखेरि पहिलाभन्दा राम्ररी कसरी काम गर्ने, सजिलो तरिकाले कसरी काम गर्ने, त्यसको बारेमा सिक्दै जान्दै जानुपर्ने हो। अहिले हामी लकडाउनमा बसेको धेरै दिन भइसकेको छ। 21 दिनमा त एउटा नयाँ सिप जिरोदेखि वर्केबल लेभलमै पुगिन्छ। भनेपछि अहिलेको समय त कस्तो भइसक्यो भने हामीले काम गर्दै गरेको ठाउँको पनि केही सिप, केही कुराहरू युट्युबबाट हुन्छ, इन्टरनेटबाट हुन्छ, अरू विज्ञहरूबाट हुन्छ, सिक्यौँ भने त्यसले हाम्रो करियरलाई नै इम्प्याक्ट पार्छ, त्यो राम्रो इम्प्याक्ट हुन्छ।
हजुर हजुर। यो कोरोनाको लाई लिएर यहाँको विचार कस्तो छ, के अवस्था छ यहाँले बुझेअनुसार यहाँको बुझाइमा यो कोरोनाको विषयमा बुझाइ कस्तो छ?
कोरोना भाइरसलाई नोभल भाइरस भनेको छ। नोभल भन्नुको अर्थ के हुन्छ भने यो पहिला कसैले लागेको थिएन र अहिले मात्रै देखिएको हो।
त्यही भएर यसको औषधि निकाल्न, भ्याक्सिन निकाल्न धेरै टाइम लाग्छ। त्यसो भन्दैमा हामीले आशै मारेर बस्ने कुरा पनि आउँदैन। जस्तै यो समयमा अब कोरोना श्वास प्रश्वासमा लाग्ने रोग भएको कारणले श्वास प्रश्वाससँग सम्बन्धित केही एक्सर्साइजहरू गरेर आफूलाई स्ट्रङ दह्रो बनाउन सकिन्छ। र कोरोना त एउटा उदाहरण मात्रै हो, भविष्यमा अरू धेरै लकडाउनहरू आउन सक्छ, अरू विपदहरू आउन सक्छ। त्यो सबैको लागि तयारीमा हामीले बस्नुपर्छ। तर अब अहिले संसार दुई तरिकामा बाजिएको छ। एउटा कोरोना इन्फेक्टेड, जसलाई कोरोना सङ्क्रमण भएको छ, एउटा जो घरमा थुनिएर बस्नुपर्ने भएको छ। कोरोना इन्फेक्टेडको अवस्था अति नै पीडादायी छ। उहाँहरूले औषधि भेटिराख्नु भएको छैन, कतिजना मरिराख्नु भएको छ। हाम्रोमा उखान छ, जिउँदाको जन्ती मर्दाको मलामी छिमेकीहरू। तर जुन देशमा यो प्रकोप भइरहेछ त्यो देशमा त मर्दा मलामी पनि पाइराख्नु भएको छैन। सबैजनालाई कोरोना लाग्ने त्रास छ। एकदमै भयावह अवस्थामा छौँ अहिले हामी। जो लकडाउनमा घरमा बस्नुभएको छ उहाँलाई पनि हाम्रो टाइम त वेस्टै भयो कि खेरै गयो कि जस्तो लागिरहेछ। तर उहाँहरूलाई के भन्न चाहन्छु भने यो एउटा सुनौलो अवसर हो तपाईँको विकासको लागि।
नितेशजी,
अनन्तजी,
जस्तो यो कोरोनाले हामीले यो अवस्थालाई हामीले यो समयको सही सदुपयोग कसरी गर्ने भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ। यसभन्दा अगाडि मैले दर्शकहरूलाई के जानकारी गराउँछु भने यहाँहरूले पनि आफूसँग भएका केही जिज्ञासाहरू छन्, बोल्दा बोल्दै आएका केही जिज्ञासाहरू, आफ्नो मनमा उत्पन्न भएका जिज्ञासाहरूलाई पनि कमेन्टमा लेख्नुहोला। अहिले हामीसँग 40 जना दर्शकहरू जोडिसक्नु भएको छ लाइभमा। तपाईँहरूले पनि आफ्नो कमेन्ट बक्समा यहाँहरूले यो विषय चाहिँ यहाँहरूले उठाइदिए हुन्थ्यो, यो आजको यसरी डिस्कसन गरिदिए हुन्थ्यो भनेर लागेको छ भने पनि गरिदिनु होला। र हामीले लाइभ जाँदै गर्दाखेरि यहाँहरूको बिचमा मनमा केही जिज्ञासाहरू उत्पन्न भयो भने पनि कमेन्टमा राख्नु होला। हामीले बिचबिचमा कमेन्टहरूलाई उठाउने नै छौँ। कसरी जीवनलाई अगाडि बढाउने सल्लाह दिनुहुन्छ यो विषयमा? हामीले आजको टपिक्स चाहिँ मेन गरी कसरी भने यो कोरोनालाई आफ्नो जीवनको लकडाउनको खाली समयलाई सही सदुपयोग गरेर आफ्नो जीवनलाई उर्वर कसरी बनाउने भन्ने विषयमै फोकस हुने भन्ने हाम्रो पूर्व निर्धारित योजना थियो। यसमै फोकस नितेशजी, कसरी यसलाई अगाडि बढाउन सकिन्छ हामीले जीवनलाई बनाउनको लागि?
अब जो कोरोनासँग ग्रसित हुनुहुन्छ उहाँहरूको परिवारप्रति म, तपाईँ लगायतका लाइभमा बसिराख्नुहुने सबै टिमको सरकारप्रति यही प्रार्थना छ कि डक्टरहरूले, साइन्टिस्टहरूले चाँडै भ्याक्सिन खोज्नुहोस्। जो घरमा बस्नुभएको छ उहाँहरूलाई एउटा के चाहिँ म एउटा सानो सानो मेरो हिजो एउटा गफ भएको थियो साथीसँग, त्यो सेयर गरिहाल्छु।
हजुर,
उहाँले के भन्दै हुनुहुन्थ्यो भने म त दिनभरि केटाहरूलाई भेला गरेर सात तास खेलेर बस्छु गाउँमा भन्दै हुनुहुन्थ्यो। त्यो उत्तरदायी कार्य भएन, त्यस्तो उत्तरदायी कार्य गर्नु भएन एक त, किनभने अब कोरोना त सेकेन्ड फेजमा पुगिसकेको छ नि त नेपालमा। सेकेन्ड फेज भनेको कम्युनिटी लेभलमा भनेपछि यहीँ बस्ने मान्छेहरूलाई पनि सर्ने चान्सेस धेरै भएर गएको छ। जस्तै मानौँ तपाईँ स्वस्थै हुनुहुन्छ, तपाईँको एज राम्रै छ, तपाईँ कतै जानुभयो बाहिर तर सङ्क्रमितसँग भेट भयो, तपाईँ घरमा आइसक्नुभयो, घरमा आइसकेपछि तपाईँ सङ्क्रमित भएको कारणले घरका अरू मान्छेहरूलाई पनि सङ्क्रमण सर्न सक्ने चान्सेस बढेर जाने हुन्छ। अथवा कोरोना त सर्छ नै सर्छ, एकचोटि एकजना लागिसकेपछि परिवारलाई त लाग्ने नै भयो। त्यही भएर परिवारको पनि माया गरौँ, समाजको पनि माया गरौँ। सबभन्दा पहिलो मुद्दा मैले भन्न खोजेको चाहिँ त्यही हो, परिवारको माया गर्नुहोस्, आफ्नो माया गर्नुहोस्, समाजको माया गर्नुहोस्। आफ्नो माया गर्दाखेरि यो लकडाउनको अवस्थामा आफूलाई कसरी सक्सेसफुल बनाउन सकिन्छ त्यो सिक्दै जानुहोस्। आज त्यही विषयमा लिएर हामी म यहाँ चारवटा सफलता सूत्रहरू बताउनेवाला छु। तर सफलता सूत्र बताउनुभन्दा अगाडि म एउटा रिक्वेस्ट गर्छु, कृपया दर्शकहरू जसले हेरिराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ, कमेन्टमा तपाईँको लागि सफलता भनेको के हो र तपाईँले के गर्दा आफूलाई सफल भएको मान्नुहुन्छ त्यो कमेन्टमा राखिदिनु होला। त्यसको केही कुराहरू हामी पछि गफ गर्नेछौँ। अब यसमा अघि बढौँ अनन्तजी, के केही भन्नु छ तपाईँको बिचमा?
बढौँ, अगाडि बढौँ, अगाडि बढ्दै जाउँ, म बिचमा यहाँलाई क्वेसनहरू गर्नेछु।
ठिक छ।
चारवटा सफलता सूत्रको जुन कुरा गरेँ मैले, त्यसमा पहिलो नम्बरको सफलता सूत्र मैले अहिले सुरु गर्छु है। तपाईँको ऊर्जाको सही प्रयोग। अब यसमा भन्नु होला के कुरा गर्यो भनेर, तर यो एकदमै साधारण छ। जस्तै सोच्नुहोस्, तपाईँलाई कुनै दिन कुनै आमाले, आफ्नो आमाले, बुवाले, परिवारका कुनै सदस्यले, साथीले, छरछिमेकीले केही कुरा भन्यो र त्यो कुराले तपाईँलाई मनमा बिज्यो। त्यसको कारणले के भयो त भन्दाखेरि तपाईँ एक दिनसम्म अथवा धेरै बेरसम्म रिसाउनु भयो, पीडामा बस्नुभयो, इमोसनमा बस्नुभयो। त्यस्तो तपाईँसँग भएको छ कि छैन? अनुदिजी, तपाईँसँग त्यस्तो केही भएको छ?
घरमा बस्दै गर्दा अब के गर्ने कसो गर्ने भन्ने कुराहरू आइराखेको हुन्छ हामीलाई पनि, कसरी सदुपयोग गर्ने आइरहेको हुन्छ।
होइन, त्यो त्यो त्योभन्दा पनि मैले भन्न खोजेको चाहिँ जस्तै अब तपाईँको लागि साथीले कुनै दिन केही कुरा आएर भन्यो, त्यो कुरा तपाईँले बिज्यो, त्यो बिजेको कुरा चाहिँ
हजुर, हो, एकदमै। कसैले हो, हामीलाई चाहिँ कस्तो बानी परेको हुन्छ भने अरूले भनेको कुरालाई चाहिँ छिट्टै एक्सेप्ट नगर्ने बानी हुन्छ कि आफू नै ठिक छु, अरूले भनेको कुरा अरू चाहिँ गलत छन् भन्ने हुन्छ, किनकि हाम्रो दिमागमा आफ्नो विचारहरू मात्रै घुमिरहेको हुन्छ। कसैले केही कुरा सिकाउन आयो अथवा राम्रो कुरा पनि भन्यो भने एकचोटि भन्दाखेरि चाहिँ हामीलाई अलिकति कम प्रभाव परेको या म ऊभन्दा अलिकति म नै जान्ने छु भन्ने प्रभाव परेको हुन्छ केही समय। तर बिस्तारै आफूले चिसो दिमागले सोच्दै गइयो अथवा केही गर्दै गइयो अनि पछि ए हो नि उसले भनेको त सही नै रहेछ नि त भनेर आफूले आफ्नो दिनचर्यालाई, हेबिटलाई परिवर्तन गर्दै रहेका विभिन्न उदाहरणहरू छन् मेरो लाइफमा पनि।
हो हो, तपाईँले पनि भोग्नु भएको छ। अब त्यसलाई यसरी हेरौँ, तपाईँलाई अपसेट त भयो है, कसैले केही कुरा भन्यो, तपाईँलाई अपसेट त भयो, ल मानौ एक दिनभरि तपाईँ सबैजनासँग झर्किनु भयो अथवा कोहीसँग बोल्नु भएन, दुई दिनको जिन्दगी त हो, एक दिन त उसलाई व्यर्थ गर्नुभयो, तपाईँको दिनभरिको ऊर्जा उसको नाममा गयो।
हजुर।
एउटा प्रश्न छ, के त्यो व्यक्ति तपाईँको लागि त्यति आवश्यक थियो, त्यति इम्पोर्टेन्ट थियो कि तपाईँले तपाईँको दिनभरिको ऊर्जा उसलाई खर्चिनु भयो? पक्कै पनि थिएन होला है। अब यो छ जुन मैले आज सफलता शास्त्र सूत्र भनिरहेको छु, त्यो एक दिनको ऊर्जा पनि तपाईँले सफलताकै लागि राख्नु भएको भए तपाईँको जिन्दगी अझै राम्रो हुने थियो होला नि, होइन?
हो, पक्कै पनि हो।
त्यो एक नम्बरको पोइन्ट भयो। अब दोस्रो नम्बरको पोइन्टमा जाउँ। अनन्तजी, तपाईँको लभ एट फर्स्ट साइट भएको छ?
हुन्छ नै, कतिपय मान्छेहरूलाई हामीले हेरिन्छ, मन पराइन्छ, कतिपय कुनै एक हिसाबले मन पराइन्छ, कसैको बानी बेहोरा मन परेको हुन्छ, कसैको बोलीचाली मन परेको हुन्छ।
अब यो लभ एट फर्स्ट साइटको कुरा लिउँ। जस्तै तपाईँले कोही व्यक्तिलाई देख्नुभयो, तपाईँलाई मन पर्यो, तर त्यो व्यक्तिले तपाईँले मन पराउनु भयो भन्ने थाहा नपाए पनि तपाईँको मनमा एउटा उत्साह त सुरु हुन्छ नि, होइन? हो, त्यो अर्को व्यक्तिले थाहा पायो, तपाईँले संवाद प्रेम प्रसङ्ग राख्नुभयो, उसले स्वीकार्यो, त्यो अर्को कथा भयो, होइन? तर त्योभन्दा अगाडि नै त्यो मान्छे देख्ने बित्तिकै संसारै रमाइलो हुन थाल्छ नि
एकदमै।
है। हो, यो कन्डिसनमा के भयो भने यसले के देखाउँछ भने मायाको फिलिङ त आफू मनभित्रै रहेछ नि, होइन? तर ट्रिगर चाहिँ त्यो अर्को मान्छेले, ट्रिगर चाहिँ त्यो अर्को मान्छेले गर्यो है।
एकदमै हो, अरूले गर्नु पर्दो रहेनछ।
त्यस्तै आँट, साहस, रिस, द्वेष, अर्कालाई नराम्रो गरिदिन्छु भन्ने अथवा त्यसले मलाई त्यस्तो भन्ने भनेर इगो, त्यो सबै आफूभित्र छैन भने त्यो ट्रिगर हुँदैन है। अनन्तजी सँगै हुनुहुन्छ?
सुनिरहेको छु, कन्टिन्यू गर्दा हुन्छ।
ओके। त्यो ट्रिगर अहिले के भयो, त्यो एक्सटर्नल ट्रिगरले इन्टरनल आफ्नो मनलाई एफेक्ट गर्यो र त्यो इन्टरनल मन विचलित भयो। त्यो ट्रिगर पनि मनभित्रै पार्न सके कति राम्रो हुन्थ्यो होला, होइन?
हजुर।
अब हाम्रो तेस्रो पोइन्टमा जाउँ। जस्तै पहिलो पोइन्टमा हामीले के भन्यौँ?
नितेशजी, मैले जस्तो बिचमा नितेशजी, जस्तो मैले बिचमा एकजना सङ्गमजीलाई को कमेन्ट पढ्न चाहन्छु।
भन्नुहोस् त।
उहाँले चाहिँ के अनि कोरोना चाहिँ चाइनाको जैविक हतियार हो भन्छन् नि, विश्लेषण गराउन तपाईँको विचार के छ भन्नुभएको छ।
हजुर।
मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु, हामी चाहिँ कोरोना के हो अथवा कसरी गरेको छ भन्ने एउटा ल्याबोरेटरी पार्ट हुन्छ, साइन्टिफिकल पार्ट हुन्छ, त्यो एउटा ठाउँमा छ, हामी त्यो ठाउँमा छौँ भने त्यसलाई विश्लेषण गरौँला। अहिलेको हाम्रो आवश्यकता हामी अहिले घरमा बसेर त्यसको विश्लेषण गरेर पनि कुनै धेरै मिनिङ चाहिँ जाँदैन भन्ने आशय। योभन्दा आफूले आफ्नो समयलाई सही सदुपयोग गरौँ न, आफ्नो जीवनमा उपयोग गरौँ कि कोरोनालाई एकदमै।
हो, उहाँको जुन प्रश्न छ, हाम्रो पोइन्ट नम्बर 1 के थियो याद छ तपाईँलाई? ऊर्जाको सही प्रयोग, होइन?
हजुर हजुर।
अब उहाँ त्यही फिल्डसँग रिलेटेड हुनुहुन्छ, कूटनीतिज्ञ हुनुहुन्छ भने त्यो प्रश्न गरेर त्यो प्रश्न सम्बन्धी खोजमेल गर्नुभयो भने उहाँको ऊर्जाको सही प्रयोग भयो।
हजुर।
तर त्यो प्रश्नले उहाँलाई आफ्नो पर्सनल डेभलपमेन्टमा, आफ्नो काममा, आफ्नो इन्ट्रेस्टमा, आफ्नो हबीमा र आफ्नो फाइनेन्सियल सक्सेस, आर्थिक विकासमा केही सहयोग हुँदैन भने त्यो ऊर्जाको नष्ट भयो।
हजुर।
त्यो ऊर्जाको नष्ट गर्न नसक्न सिके हाम्रो सफलता प्राप्त गर्ने प्रतिशत त बढेर जान्थ्यो नि, होइन?
एकदमै। मैले उहाँलाई किन जोड्न खोजेको भने यो चिज चाहिँ जस्तो फिल्डकै हुनुहुन्छ ठिक छ, तर हाम्रो अरू साथीहरूलाई चाहिँ हामी चाहिँ अरूले के गरिरहेको छ या सराउन्डिङमा के भयो गरिरहेको छ, कसले के गरिरहेको छ भन्दा पनि आफूले चाहिँ समयको सदुपयोग गर्ने र पोजिटिभ थिङ्किङ विचार गर्नलाई लागि परौँ भनेको हो। अन्यथा नलिनु होला।
हो, हजुर हजुर हजुर।
गर्नुहोस्।
तपाईँको उहाँको नाम के भन्नुभएको थियो?
सङ्गम भट्टराई।
सङ्गमजी, तपाईँको प्रश्न एकदमै ठिक छ, तर आजको फोरम त्यसको लागि भएन। कुनै दिन त्यो फोरमको लागि अनन्तजीले अर्को कार्यक्रम लिएर आउनुहुन्छ र तपाईँको प्रश्नको जवाफ उहाँले त्यहाँ दिनुहुनेछ
एकदमै।
है। अब हामी तेस्रो नम्बरमा जाउँ। हामीले दुईवटा नम्बर सिधाइसक्यौँ, तेस्रो नम्बरमा जाउँ है। सफलता के हो कमेन्ट गर्नुहोस् है भनेको थिएँ, कसैले कमेन्ट गर्नुभएको छ?
कमेन्टहरू आएको छैन, तर हाम्रोमा रेगुलर रूपमा भ्युवरहरू बढिराख्नु भएकै छ। हामी सुन्दै कमेन्टहरू गरिराख्नु भएकै छ। हामीले कन्टिन्यू गरौँ, किनभने हाम्रो दर्शकहरूलाई भर्खर सुरु गरेको टपिक्समा के कमेन्ट गर्ने भनेर पनि ठ्याक्कै आउँदैन।
ल, हजुर, ठिक छ, ठिक छ, ठिक छ।
सबैको मन त्यस्तो हुन्छ।
अनन्तजी, म एउटा प्रश्न सोधौँ?
हजुर हुन्छ।
तपाईँले 1 नम्बर र 2 नम्बर एकचोटि दर्शकलाई फेरि भनिदिन सक्नुहुन्छ छोटकरीमा?
यहाँले पहिलो नम्बरमा चाहिँ ऊर्जाको सही सदुपयोग गरौँ भन्नुभएको छ। ऊर्जाको सही सदुपयोग बित्तिकै नै टपिक्सले बुझिन्छ कि हामीले आफ्नो समयको सदुपयोग गरौँ र यो समयलाई सही रूपमा उपभोग गरौँ भनेर गर्नुभएको छ।
हजुर हजुर हजुर।
के गर्ने, आफ्नो इन्ट्रेस्ट पहिचान गर्ने भन्नुभएको छ। अर्को भनेको चाहिँ आफूले साहस हिम्मतहरू बढाएर अगाडि बढ्नुपर्छ, नैराश्यता ल्याउनु हुँदैन भन्नु।
अर्को पोइन्ट भनेको चाहिँ आफूले के फिल गर्ने त्यसको कन्ट्रोल आफैले गर्न सकिन्छ।
हजुर।
त्यसको ट्रिगर एक्सटर्नल हुनसक्छ, तर त्यसलाई इन्टर्नल बनाउनुपर्छ।
एकदमै।
यो दुईटै कुराको लागि हामी अन्त्यमा एउटा अभ्यास तपाईँहरूलाई सुनाउँछौँ।
आफ्नो सोच विकास गर्नुपर्छ भन्ने।
त्यो अभ्यास गर्नुभयो भने तपाईँहरूको 90 दिनको प्र्याक्टिस हुन्छ। 90 दिनमा यो कुराबाट धेरै छुटकारा पाउन सक्नुहुनेछ। अरूको कुराले केही मतलब गर्दैन। त्यसपछि ट्रिगर आफैभित्र, ऊर्जा आफैभित्रबाट, मोटिभेसन आफैभित्रबाट ल्याउन सक्नुहुन्छ है।
एकदमै।
अब तेस्रो कुरामा जाउँ। पहिलो नम्बर र दोस्रो नम्बर हामीले मिक्स गऱ्यौँ भने कस्तो हुन्छ भने एउटा उदाहरण भन्छु है। जस्तै तपाईँ सबलाङ्ग हुनुहुन्छ र कोही मान्छे तपाईँकोमा आएर तेरो त हात छैन भन्यो भने तपाईँले उहाँलाई के भन्नुहुन्छ अनन्तजी?
हात छैन भन्ने, मलाई हेप्ने जस्तो कुराहरू यसरी यसरी भन्ने नराम्रो भनिन्छ।
त्यो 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 पाटो आउन सक्ला, अथवा है यो त पागल छ क्या, मेरो हात त छँदैछ त, हात छैन भन्छ भन्ने पनि आउन सक्छ। किनभने तपाईँ आफूमा कन्फिडेन्ट हुनुहुन्छ र एक्सटर्नल ट्रिगरले त्यतिखेर तपाईँलाई काम गर्दैन, होइन? अब जस्तै तपाईँ केही काम गर्दै हुनुहुन्छ, नयाँ काम थाल्दै हुनुहुन्छ अथवा गरिरहेकै काम गर्दै हुनुहुन्छ, अनि बाहिरबाट कोही आएर तैँले यो काम गर्न सक्दैनस्, त असफल हुन्छस्, यो कार्य कहिल्यै सफलै हुँदैन तेरो भन्यो भने तपाईँले कस्तो रियाक्सन दिनुहुन्छ, त्यसले तपाईँभित्र कस्तो छ त्यसले तपाईँको रियाक्सन फरक पार्छ। जस्तै मानौँ तपाईँलाई मनमा डाउट लागिरहेछ, म काम गर्न सक्दिनँ कि भन्ने, म फेलियर पो हुन्छु कि भन्ने, र अरू बाहिरबाट आएको मान्छेले पनि त्यही कुरा भन्यो भने तपाईँलाई निराश हुने, काम गर्न मन नलाग्ने, म अनसक्सेसफुल हुन्छु भन्ने ढुक्का हुन्छ, मनलाई त्यो एउटा के भन्छ सपोर्ट पुग्छ।
अनि त्यही अनुसारले तपाईँले फेलर हुन सक्नुहुन्छ। अथवा तपाईँलाई कन्फिडेन्ट छ, तपाईँ काममा सक्सेसफुल हुनुहुन्छ भने अघि तेरो हात छैन भन्ने मान्छेले जस्तै, मान्छेसँगको रियाक्सन जस्तै तपाईँले पनि त जेसुकै भन्, म कन्फिडेन्ट छु, म यो काम गर्न सक्छु र म सक्सेस भएरै छोड्छु भनेर भन्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ मैले के भन्न खोज्दैछु?
हजुर हजुर, म अलिकति यो म्यानेजमेन्टमा पनि बिजी छु, लाइफको म्यानेजमेन्टमा।
ए हजुर हजुर, अडियन्सले कुरा बुझ्दै हुनुहुन्छ होला।
एकदमै।
कुरा बुझिराख्नु भएको छ भने कृपया कमेन्टमा यस लेखिदिनु होला, छैन भने नो लेखिदिनु होला। हामी पछि यसलाई फेरि
यहाँहरू हामीसँग बहिरहनु भएको छ या छैन, कृपया यस अथवा नो भनेर हामीलाई लेखिदिनु।
क्लियरिफिकेसन बुझाउने काम गर्नेछौँ। यस अथवा नो त्यति मात्रै हुनु होला।
हजुर।
अब हामीले अहिले दुईटा उदाहरण दियौँ। एउटा मान्छेको मनमा डाउट थियो, उसलाई आफैलाई शङ्का लागेको थियो, र अर्को मान्छेको मनमा शङ्का केही पनि थिएन, ऊ सफल हुन्छु भन्ने उसलाई निश्चित थियो। यसमा दुईजनामा को सफल हुन सक्ला?
सेल्फ कन्फिडेन्स थियो।
हो, सेल्फ कन्फिडेन्स भन्ने एउटा कुरा भयो। तर सेल्फ कन्फिडेन्सको लागि आफ्नो ट्रिगर, आफ्नो इमोसनल ट्रिगर इन्टर्नल बनाउनुपर्छ। इमोसनल ट्रिगर एक्सटर्नल बनायो भने सबैले भनेको कुराहरू सुनिन्छ र आफ्नो काम जसरी गर्नुपर्ने हो त्यसरी गरिँदैन। 2 नम्बर र 1 नम्बर जोड्दाखेरि हामीले यस्तो पायौँ है। केही प्रश्न छ अनन्तजी यो बिचमा?
छैन, उदयजी, अस्मिता शाक्य, सुशीलाजीहरूले एस भनेर भनिराख्नु भएको छ, हामीलाई फलो गरिराख्नु भएको छ, हेर्दैछु भन्नुभएको
ए ए ए एकदमै धेरै खुसी लाग्यो, कमेन्ट गरिदिनु भयो, अरू पनि कमेन्ट गरिदिनु होला। हाम्रो अघिको प्रश्न थियो, तपाईँको लागि सफलता भनेको के हो र तपाईँले के गर्न सक्नुभयो भने सफल भएँ भन्ने मान्नुहुन्छ है, त्यसमा पनि कमेन्ट गरिदिनु होला।
छ। ओके, सफलताको यहाँको लागि सफलता भनेको के हो त्यो प्रश्न उल्लेख गरौँ, त्यो गर्दाखेरि अनि दर्शकहरू सहज होला।
मेरो लागि सफलता भनेको मैले धेरैभन्दा धेरै मान्छेलाई उनीहरूको सफलता प्राप्त गर्नलाई सहयोग गर्न सकौँ, मेरो लागि सफलता भनेको त्यही नै हो। जब सबै मान्छेलाई मैले सहयोग गर्न सक्छु र उनीहरूको सफलतामा केही साथ दिन सक्छु, म आफूलाई सफल भएको ठान्नेछु।
एकदमै।
हामी अगाडि बढ्दैछौँ। केही प्रश्न छ अनन्तजी?
बढौँ, अगाडि बढौँ।
ओके, अब म तिनवटा तेस्रो पोइन्टमा पुगिसकेँ है।
चारवटा पोइन्टहरू थिए।
तेस्रो पोइन्ट पनि क्लियर भइसक्यो होइन?
हामीले आज लाइभलाई धेरै लामो बनाउनु भन्दा पनि टु बी टपिक्समा गएर एउटा स्पेसिफिक कुरा, किनभने मेरो विगतको लाइभको अनुभवमा पनि दर्शकहरूलाई एकदम लामो भिडियो हेर्दाखेरि एकदम फिल्म हेरे जस्तै हुने, अनि ब्याकमा पनि गर्दा पनि अलिकति गाह्रो हुने हुँदा एकदम सबै र सटिक कुरा गरेर लाइभलाई सकाउने प्रयत्नमा लागिरहेको छु।
हो हो हो। फेरि
हामी पनि सिक्ने चरण चाहिँ छ।
यसमा हामीसँग जोडिने जो पनि अडियन्स हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँ एकदमै सकारात्मक सोच भएको र यो भिडियोले मेरो जीवनमा केही परिवर्तन ल्याउँछ कि भनेर हेर्न बस्नुभएको छ। त्यही भएर लामो भिडियो भयो, आउट अफ टपिक गयो भने उहाँहरूलाई डेभिएसन भयो, मेरो टाइम वेस्ट भयो भन्ने फिलिङ आउन सक्छ। त्यही भएर पनि हो उहाँले छोटो छोटो लाइभ मात्रै हेर्नुहुन्छ।
एकदमै।
अब हामी जाउँ चौथो नम्बरमा है।
अगाडि बढौँ त्यसपछि।
चौथो नम्बरमा जाउँ। चौथो नम्बरमा, पहिलो नम्बरमा के थियो? सफल हुनलाई ऊर्जाको सदुपयोग गर्नुपर्छ है। दोस्रो नम्बरमा सबै भावना मनभित्र नै छ, आफैले सृजना गर्ने हो। जब आफ्नो मनमा आफ्नो लागि शङ्का हुँदैन तब बाहिर अरूले भनेका कुराहरूले पनि केही फरक पार्दैन है। तेस्रो नम्बरमा सफल हुनलाई आफ्नो मनमा लागेका सबै शङ्कालाई हटाउनुपर्छ। तपाईँ जुन काममा लाग्नुभएको छ त्यसमा दृढ भएर लाग्नुपर्छ र हरेक दिनको हरेक सेकेन्ड त्यही दृढतामा, त्यही आफ्नो उद्देश्यको लागि सिप सिक्न अझै केही सहयोग हुन्छ त्यो गर्नलाई खर्चिनुपर्छ होइन। र चौथो नम्बरमा के छ भने यो सबै गर्नलाई नि बोल्न जति सजिलो छ त्योभन्दा लाखौँ गुणा गाह्रो छ। एकदमै गाह्रो काम हो। आज भोलिमा यो काम हुनेवाला छैन, समय लाग्छ। तर समय लाग्छ, तर समय लागे पनि यसले तपाईँलाई सफल बनाउन एकदमै ठुलो योगदान गर्छ। विश्वका सफल व्यक्तिहरूलाई पनि हेर्नुभयो भने यो दुईटा कुरामा उनीहरू पनि सहमत हुन्छन्। अनि अर्को पाँचौँ कुरा, चौथो कुरा पनि भयो, पाँचौँ कुरा म यहाँहरूलाई के बिन्ती गर्न चाहन्छु भने लकडाउन छ, कम्युनिटी लेभलमा फैलिसक्यो, यो कति दिन लकडाउन अझै लम्बिन्छ कि लम्बिँदैन केही थाहा छैन।
त्यही भएर आजै, अहिलेसम्म तपाईँले केही गर्नुभएको छ भने आजै यो भिडियो सकिने बित्तिकै तपाईँहरूले केही आफ्नोलाई उपयोग हुने सिपहरू सिक्नुहोला र आफ्नो भविष्य उज्जवल बनाउनुहोला। यही अवस्थामा एउटा प्रश्न आउन सक्छ, कोरोना हटिसकेपछि त आर्थिक अवस्था गम्भीर होला नि, अप्ठ्यारो होला नि भन्ने।
एकदमै म सोध्नेवाला थिएँ नितेशजी।
त्यसको जवाफ यो सँगसँगै आउने प्रश्न हो होइन। अनि अब मैले सिप त सिकेँ, यसले मलाई आर्थिक अवस्थामा चाहिँ कसरी सहयोग गर्छ त भन्ने कुरा हो। म यसमा के भन्न चाहन्छु भने अहिले कोरोना, केही वर्ष अगाडि भुइँचालो अथवा नेचुरल क्यालामिटिज हुन्छ, बाढी पहिरो, कुनै न कुनै अवस्था, कुनै न कुनै अप्ठ्यारो अवस्था दुई चार वर्ष दुई चार वर्षमा आइरहेको छ। र यस्तो अवस्थामा के हुन्छ भने हामीले जे काम गर्दै गरेको छौँ त्यो गर्न नसक्ने अवस्थाको सृजना हुन्छ, हाम्रो आम्दानी खस्किन सक्छ। यसको लागि के चाहियो भन्दाखेरि हामीलाई एउटा मात्र होइन, दुई चारवटा अरू आम्दानीको स्रोत पनि चाहियो। त्यो एकदमै आवश्यक कुरा छ गरिबीबाट हट्नलाई, राम्रो जीवनशैली सधैँलाई बाँच्नलाई। अब मैले के गर्ने त भन्ने प्रश्न आउन सक्छ। जस्तै तपाईँ मेकानिक हुनुहुन्छ, तपाईँले गर्ने एउटा त्यस्तो काम होला जुन तपाईँले मात्रै राम्ररी गर्न सक्नुहुन्छ। तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँले गर्ने एउटा यस्तो काम हो, एउटा यस्तो रेसिपी होला जुन तपाईँले मजाले पकाउन सक्नुहुन्छ। स्टुडेन्ट हुनुहुन्छ अथवा कुनै प्रोफेसनल हुनुहुन्छ, तपाईँले गर्ने एउटा कुनै त्यस्तो विषय त होला जुन तपाईँले मात्रै राम्ररी गर्न सक्नुहुन्छ। अथवा केही छैन भने भिडियो लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ अथवा कथा भन्न सक्नुहुन्छ। तपाईँले आजै युडेमी, कोर्सेरा जस्ता, युट्युब जस्ता साइटमा गएर त्यसलाई अझै तिखार्न सक्नुहुन्छ र भविष्यमा अरू पनि लकडाउन नआउला, यस्तो स्थिति नआउला भन्न त सकिँदैन नि। त्यसको लागि आज तयार भएर बस्न सक्नुहुन्छ। तपाईँ राम्रो हुनुभयो भने संसारभरिका मान्छेले तपाईँलाई हेर्नेछन्, तपाईँको तारिफ गर्नेछन् र तपाईँको आम्दानीमा पनि उनीहरूले धेरै टेवा पुर्याउनेछन्। यसो भन्दै गर्दा यो भिडियो अहिले हामी जुन लाइभ गइरहेछौँ, यो भिडियोले तपाईँको साथीलाई, छरछिमेकलाई, कसैलाई फाइदा गर्छ जस्तो लाग्छ भने प्लिज सेयर गरिदिनु होला। सोसाइटीमा सोसाइटल डेभलपमेन्ट, सामाजिक विकासको लागि सामाजिक सहकार्य एकदमै आवश्यक हुन्छ र सहकार्यको भावना पनि अघि बढ्दै लानु होला।
यसै बिचमा हामीलाई सङ्गम भट्टराईले अर्को क्वेसन सोध्नु भएको छ कि लकडाउनमा एभ्रिडे न्यू इनर्जी रिसिभ गर्न के कस्ता एक्टिभिटिजमा इन्भल्भ हुने भनेर गर्नुभएको छ।
हजुर, एकचोटि फेरि भनिदिनुहोस् न, मैले बुझिनँ।
लकडाउनमा एभ्रिडे न्यू इनर्जी रिसिभ गर्न के कस्ता एक्टिभिटीमा इन्भल्भ हुने भन्नुभएको छ। हाम्रो आजको टपिक्स नै यही नै छ, यो फुल भिडियो नै यही इनर्जी रिसिभ गर्नको लागि, नयाँ इनर्जी बनाउनको लागि, शरीरलाई इनर्जेटिक बनाउनको लागि के गर्ने भन्ने विषयमै छ। उहाँलाई पनि हजुरले सम्बोधन गरिदिनुहोस्।
भट्टराईजी, तपाईँको प्रश्न सुन्दा मलाई लाग्छ तपाईँको जीवनको उद्देश्य के हो त्यो तपाईँले पत्ता लगाइसक्नु भएको छ है। जीवनको उद्देश्य पत्ता लगाइसकेपछि यसमा काम गर्न धेरै नै सजिलो हुन्छ। जस्तै तपाईँले तपाईँको उद्देश्य पत्ता लगाएर पनि केही त कुरा होला जुन मैले यो गर्न पाए हुन्थ्यो, यसरी सिक्न पाए हुन्थ्यो भन्ने तपाईँ प्यासनेट भएको कुरा होला। त्यो प्यासनेट भएको कुरालाई तपाईँले विकास गर्दै जानुहोस्। अहिले फ्री टाइम पाउनु भएको छ। यदि तपाईँ स्वस्थै हुनुहुन्छ, घरमै हुनुहुन्छ भने अहिले फ्री टाइम पाइराख्नु भएको छ। यो टाइमको उपयोग गर्नलाई र तपाईँलाई ऊर्जा ल्याउनलाई तपाईँलाई जुन कुराको चासो हुन्छ त्यो कुरा गर्दै जाने, अथवा तपाईँको करियरमा पनि प्रमोसन भएकोले तपाईँलाई अझै ऊर्जा दिन्छ भने प्रमोसन गर्नलाई तपाईँले एडिसनल स्किल के सिक्नुपर्ने हुन्छ हो, त्यो सिक्दै जानु होला।
नितेशजी, जस्तो मैले एउटा कुरा सोध्न चाहेँ बिचमा, जस्तो मान्छेहरूले के भन्छ भने यो फुर्सदको समयमा कसरी सदुपयोग गर्ने भन्दा पुस्तकहरू पढ्नुहोस् विभिन्न भन्छ, अनि कस्तो पुस्तक पढ्ने भन्दा हजुरको इन्ट्रेस्ट केमा छ त्यसमा फोकस भएर पुस्तकहरू पढ्ने भन्नुहुन्छ।
भन्नु न।
हामीलाई चाहिँ कस्तो समस्या हुन्छ, मेरो इन्ट्रेस्ट केमा छ त भन्ने कुरा नै पत्ता लगाउन एकदमै कठिन पर्छ कि मेरो इन्ट्रेस्ट केमा छ, मलाई पढ्नलाई के इन्ट्रेस्ट गर्छ, त्यस्ता किसिमका चाहिँ त्यो चाहिँ कसरी पत्ता लगाउने। जस्तो अघि जीवनको उद्देश्य के हो भनेर पत्ता लगाइसक्नु भयो, यहाँले एडभाइस दिनुभयो कि हाम्रा कतिपय के उद्देश्य गर्दैछु भन्ने कुरा नै पत्ता लगाएर कहिले यता गरे यो गरे हुन्थ्यो कि कहिले त्यो गरे हुन्थ्यो कि भन्ने एकदम दोधारे अवस्थामा हुन्छौँ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनुजी, त्यसको लागि एउटा मेडिटेटिभ एक्सर्साइज छ जुन 15 मिनटमा गर्न सकिन्छ। के त्यो आज हामी गर्न हुन्छ, सम्भव छ त्यो?
हुन्छ, सम्भव छ र यहाँले देखाउन मिल्छ भने गर्दा हुन्छ।
अब यहाँ देखाउन त मिल्दैन कि हामीले एक दुई दिनमा त्यसलाई फेरि पोस्ट गर्न मिल्छ कि?
भिडियो लिङ्क पोस्ट गरौँला। हुन्छ, भिडियो लिङ्क पोस्ट गरौँला र यहाँ दर्शकहरूले पनि अर्को कुनै एपिसोडमा हामीले अगाडि बढाउँला।
एकदमै तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको, जसले उद्देश्य भेटाउनु भएको छैन उहाँहरूको लागि एउटा 15 मिनटको एक्सर्साइज हुन्छ है। त्यसमा हामीले मेडिटेटिभ भएर बसेर, तर यसरी पलेटी कसेर बस्नु पर्दैन, कुर्सीमा हुनुहुन्छ कुर्सीमै बसेर गर्दा हुन्छ। त्यसरी आफूलाई जसरी सहिलो हुन्छ त्यही अवस्थामा बसेर, म घरमा छु, ब्याकग्राउन्ड म्युजिकहरू पनि आइरहेछ, त्यसको लागि माफ गरिदिनु होला है।
नेचुरल म्युजिक अहिले चलिरहेको।
आफ्नै नेचुरल म्युजिक आइरहेछ, आफ्नै ठाउँमा बसेर कुर्सीमा बसेर 15 मिनटमा तपाईँले छर्लङ्ग हुने गरी तपाईँको उद्देश्य के उद्देश्य हो तपाईँको त्यो प्रष्टै हुन्छ। 15 मिनटको मेडिटेसन हो, त्यो अर्को सेसनमा गरौँला। अरू पनि कमेन्ट हेरौँ, अनि इफ हाम्रो अडियन्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी एक दुई दिनमा त्यो पनि गरेर अपलोड गर्नेछौँ।
नितेशजी, अनि अर्को कुरा, हामीले स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरा आउँछ।
हजुर।
यो बिचमा हामीले एकदमै केही नगरिकन रहेको प्यासिभ अवस्थामा राखिरहेको अवस्था छ। यो अवस्थालाई कसरी सही सदुपयोग गर्ने र स्वस्थ रूपमा रहिराख्ने, एक्टिभ राखिराख्ने हाम्रो शरीरलाई?
अहिले कोरोनाको पेन्डेमिकको अवस्था छ। यो अवस्थामा बाहिर जानु, साथीभाइलाई भेटघाट गर्नु अति नै घातक हुनसक्छ। त्यसको कारणले घरमै बसेर
हामीले कसरी समय सदुपयोग गरिरहेका छौँ भने अहिले नितेशजी, फेसबुकमा लुडो खेल्ने जस्ता साथीभाइहरूका पुराना फोटोहरू हाल्ने, एकदम त्यस्तै किसिमका पोस्टहरूलाई फलो गर्ने मात्रै गरिरहेका छौँ। के काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँले हामीले सजेसन गरिदिनुहोस् न।
म त्यही भन्न जाँदैछु है। अब फेसबुकका पुरानो फोटोहरूको कुरा आयो, त्यो त एउटा पार्ट टाइम गर्नुभयो भने रमाइलो हुन्छ, किनभने लाइफमा जुस पनि चाहिन्छ, अचार पनि चाहिन्छ, नभए बोरिङ हुन्छ लाइफ है।
एकदमै।
अब घरमै बसेर के गर्न सकिन्छ त भन्दाखेरि धेरै छैन, जम्मा चारवटा के कुरा छ त्यो गर्नुभयो भने तपाईँ स्वस्थ बस्न सक्नुहुन्छ। पहिलो त तपाईँले योगा गर्नु पर्यो है। योगामा पनि के गर्ने त भन्दाखेरि अहिले श्वास प्रश्वासको रोग लागेको छ, श्वास प्रश्वासको कुनै एउटा एक्सर्साइज गरिदिनुहोस्। त्यो भस्त्रिका हुनसक्छ, भ्रामरी हुनसक्छ है। सद्गुरु अथवा पतञ्जलिबाट त्यो टाइम बाई टाइम समय समयमा सिकाउँदै आएको कुरा हो। अर्को तपाईँले दोस्रो के गरिदिनुहोस् भने योगा गरिदिनुहोस्। योगा तपाईँले सूर्य नमस्कार गर्नुभयो भने जिउको सबै स्ट्रेचिङ हुन्छ, तपाईँको इम्युनिटी पनि बढ्छ, तपाईँको स्ट्रेन्थ पनि इम्प्रुभ हुन्छ होइन। योगासँगै सूर्य नमस्कार योगासँगै तपाईँ मोडर्न टाइपको हुनुहुन्छ, एथलिट टाइपको हुनुहुन्छ भने एउटा तपाईँले बार ब्रदर्स, युट्युबमा बार ब्रदर्स फलो गरेर त्यही अनुसारको क्यालिस्थेनिक्स ट्रेनिङ लिन सक्नुहुनेछ, अथवा घरमा इक्विपमेन्ट बेगर कसरी एक्सर्साइज गर्ने त्यसको ट्रेनिङहरू टन्नै पाउँछ युट्युबमा, त्यो पनि फलो गर्न सक्नुहुनेछ। तेस्रो कुरा के भने टन्नै मनतातो पानी खाइदिनुहोस्। 15 मिनट 20 मिनटमा मनतातो पानी खाइराख्नुहोस्, हात धोइराख्नुहोस्। र चौथो कुरा के भन्छु भने समाजमा यदि कतै छरछिमेकमा कोरोना सम्बन्धी नकारात्मक प्रचारहरू भइरहेको छ भने उहाँहरूले सम्झाउनुहोस्। फेसबुकमा तपाईँले नकारात्मक न्युज जुनको पुष्टि गर्न सकिँदैन त्यस्तो केही न्युज भेटाउनु भयो र तपाईँलाई लाग्यो त्यो पुष्टि हुँदैन भन्ने छ भने त्यसलाई निरुत्साहित गर्नुहोस्। यदि चारवटा कुरा गरेर हामीले अहिलेको समयको राम्रो बनाउन सक्छौँ।
धन्यवाद नितेशजी। कृष्ण पाण्डेजीले welcome Nitesh खतिवडाजी भन्नुभएको छ, यहाँलाई पनि स्वागत।
धन्यवाद। हजुर, उहाँलाई पनि स्वागत छ।
अनि उहाँले के जोड्नु भएको छ भने,
हजुर।
yes, I used to say always for my young, be yourself, everyone else is taken, is already taken as you said भन्नुभएको छ। हाम्रो कुरालाई समर्थन गर्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। उहाँको कुरामा मैले केही कुरा थप्न चाहेँ।
हुन्छ, एकदमै।
हाम्रा युवा पुस्तालाई बी your self भन्दाखेरि उनीहरूलाई एउटा कन्फ्युजन हुन्छ। बी your self के तरिकामा बी your self हुने त? किनभने I guess 5 वर्षसम्म विकास, दिमागको विकास भइसक्छ भनेर लेखेको हुन्छ होइन, धेरै रिसर्चहरूले त्यो जनाइसकेको छ। तर पनि ग्रो अप हुँदै जाँदा, सोसाइटी हेर्दै जाँदा what is best for me भन्ने क्वेसन चाहिँ उनीहरूलाई एकदम खड्किन्छ है। उनीहरूको इन्ट्रेस्ट के हो, मेरो इन्ट्रेस्ट कहाँ छ त भन्ने क्वेसन एकदम खड्किन्छ। एउटा भने एउटा एक्सर्साइज छ 15 मिनटको इन्ट्रेस्ट खोज्ने, त्यो कसको लागि भनेपछि एउटा certain level of educational level pass गरिसकेको र केही एक्सपिरियन्स भइसकेको लागि। तर जोसँग एक्सपिरियन्स छैन र जसले यो दुइटै चाहिन्छ भनेको होइन, तर जोसँग एक्सपिरियन्स छैन अथवा जसले आफ्नो फिल्डमा पढ्नु भएको छैन, उहाँहरूले के गर्नुपर्छ भने trial and error method is always best। 2 महिना, 3 महिना, 5 महिना, 6 महिना कुनै एउटा ठाउँमा काम गर्नुहोस्, तपाईँलाई इन्ट्रेस्ट लाग्छ जस्तो लाग्ने ठाउँमा, अनि अर्कोमा स्विच गर्नुहोस्, अर्कोमा स्विच गर्नुहोस्। एउटा प्रसङ्ग जोड्न चाहेँ, मैले अस्ति मेरो घरमा कोरोना लाग्नुभन्दा अगाडि नै एकजना भाइ आएको थियो। अनि भाइ के गर्दैछौ भनेर सोधेँ। अनि उसले मेरो +2 सक्यो तर जिन्दगी बर्बाद भयो भाइ भन्यो। किन बर्बाद भयो भाइ भनेको, सिप सिक्नुपर्ने रहेछ, अब सिपै सिकिनँ मैले त केही पनि, अब पढाइको भ्यालु छैन भन्यो। अनि मैले उसलाई उमेर सोधेँ, कति वर्ष पुग्यो भनेर, 19 वर्ष पुगेको रहेछ ऊ बल्ल। What I mean to say, मैले के भन्न खोजेको भने 19 वर्ष पुग्दैमा it is not an end है। 19 वर्षपछि हामी 60 वर्षसम्म, नर्मल मान्छे 60 वर्षसम्म काम गर्न सक्छौँ। त्यही भएर 19 वर्ष कोही पुग्नु भएको छ, 20 वर्ष कोही पुग्नु भएको छ भने त्यो टाइम तपाईँको एक्सप्लोर गर्ने टाइम हो। ट्रायल एन्ड इरर मेथडबाट कुन चाहिँ मेरो इन्ट्रेस्टिङ हुन्छ त, कुन फिल्ड, तपाईँको त धेरैवटा फिल्ड आउँछ नि त, मेरो विषय यो होला भन्दाखेरि पनि 5वटा फिल्ड आउन सक्छ। 5वटा फिल्डमा काम गरेर कुन चाहिँ मेरो बेस्ट इन्ट्रेस्टिङ काम हुने रहेछ त्यो आइडेन्टिफाई गरेर त्यसपछि चाहिँ वर्क अन your interest हो। तर बच्चाहरूलाई वर्क अन your interest भन्यो भने they might get confused.
हजुर,
Hello, हजुर
जस्तो हजुरले सिपको कुरा गर्नुभएको थियो, हामीलाई रबिन कोइरालाले क्वेसन गर्नुभएको छ कि तपाईँले के सिप सिक्नुभयो त यो लकडाउनमा भनेर उहाँले क्वेसन गर्नुभएको छ।
रबिनजी, धेरै धेरै धन्यवाद। तपाईँ पूर्व नेपालबाट हामीसँग जोडिनु भएको छ, मैले त्यसको लागि धेरै धेरै धन्यवाद। मैले सिकेको म अहिले टिचर्स ट्रेनिङ मार्फत जाँदैछु। यो 3 महिनाको कोर्स हो। मैले कोरोना लकडाउन स्टार्ट भएदेखि सुरु गरेको हो। त्योभन्दा अगाडि टिचर्स ट्रेनिङ मैले पाइरहेको थिइनँ। त्यसको साथसाथै मैले अनलाइन भिडियो एडिटिङ अनि त्यसपछि रेकर्डिङ त्यो पनि सिक्दैछु र भिडियो प्रेजेन्टेसनको बारेमा पनि म सिक्दैछु। साथसाथै म एउटा मेरो अडियन्सहरूको लागि जसलाई सफलता साथ सफलता सूत्रहरू चाहिन्छ उहाँहरूको लागि एउटा कोर्स डिजाइन गर्दैछु। मैले अहिले सिकेको त्यो नै हो। साथसाथमा मैले थप गरेर एउटा योगा पनि सिकेको छु।
हजुर, यसैबिचमा सन्तोष पाण्डेले चाहिँ हामीलाई बिर्सिने बानी कसरी हटाउन सकिएला भनेर सोध्नु भएको छ।
जसरी अघि मैले भनेको थिएँ दोस्रो नम्बरमा धेरै कुराहरू सेल्फ ट्रिगर्ड, बाहिरको ट्रिगर्ड, सेल्फ ट्रिगर्ड हुन्छ। सेल्फ ट्रिगर्डमा नकारात्मक र सकारात्मक कुराहरू हुन्छ। मेरो बिर्सिने बानी छ भनेर तपाईँले आफैलाई बारम्बार भनिराख्नु भयो भने त्यति बेला पनि तपाईँको दिमागले तपाईँले जे भन्नुभयो त्यो अराको मान्न चाहन्छ। त्यही भएर फर्स्ट कुरा त मेरो सम्झिने बानी छ भनेर एउटा बानी बसाउनु पर्यो। दोस्रो कुरा तपाईँले के गर्नु पर्यो भने जे कुरा सम्झिनु पर्ने हो त्यसमा अलिक धेरै ध्यान दिनुपर्ने भयो। एउटा डायरी लेखेर राख्नुहोस्, लेख्ने गर्नुहोस्। लेख्दा र हेर्दा एउटै कुरा भयो भने धेरै छिटो सम्झना आउँछ। अनि अरू तपाईँले अघि मैले भने जस्तो भस्त्रिका, भ्रामरी अनि एक्सर्साइज गर्नुभयो भने पनि तपाईँलाई एकदमै फाइदाजनक हुन्छ। एक्सर्साइजले पनि मेमोरी बढाउँछ।
कृष्णजीले thanks for your kind advice dear Nitesh भन्नुभएको छ। कृष्णजीलाई पनि
thank you Krishnaji, तपाईँ मलाई लाग्छ अस्ट्रेलियाबाट जोडिनु भएको छ हामीसँग। धेरै धेरै धन्यवाद, अस्ट्रेलियाबाट पनि हामीलाई हेरिराख्नु भएको छ।
हामीसँग अहिले 35जना दर्शकहरू लाइभमा हुनुहुन्छ र यो भिडियो अफलाइनमा एभाइलेबल हुन्छ।
हजुर,
हामीले यहाँहरूलाई पछि पनि फलो गर्न अनुरोध गर्छौँ। त्यस्तै गरी जुनु पौडेलले nice motivational video Nitesh Khatiwadaji, thank and hope to listen more from you भन्नुभएको छ जुनुजीले।
Thank you very much जुनुजी, तपाईँ काठमाडौँबाट जोडिनु भएको छ। तपाईँ जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यसमा भविष्यमा म एउटा कोर्स डिजाइन गर्दैछु सक्सेस टिप्स भनेर। त्यो कोर्स म चाँडै डिजाइन गर्न सकौँ र सबैजनालाई सफल भएको देख्न सकौँ, मेरो जीवनको लक्ष्य नै त्यही हो।
हामीले अघि सफलता के हो भन्ने कुरा गरेका थियौँ। सचेतजीले चाहिँ सफलता आत्मसन्तुष्टि हो जस्तो लाग्छ भनेर भन्नुभएको छ।
पक्कै पनि सफलता उहाँको लागि सफलता आत्मसन्तुष्टि हुन सक्छ। सबै मान्छेको लागि फरक फरक हुन्छ, तर आत्मसन्तुष्टि चाहिँ केमा प्राप्त गर्नुहुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनु भयो हुन्थ्यो।
अनि नैना पाण्डे गैरीले यस अस्ट्रेलियाबाट हेर्दैछु भन्नुभएको छ। यहाँ सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद।
हजुर
नितेशजी, अब के गरौँ भने आज भनेका कुराहरू आज के के भन्यौँ त एकदमै समराइज गरेर हामी धेरै बोल्यौँ, धेरै गऱ्यौँ, त्यसलाई एकदम समरी रूपमा बताइदिनुहोस् न, पोइन्ट वाइज गएर।
हजुर। मैले भन्नुभन्दा पनि अडियन्सले रिपिट गर्नुभयो भने एकदम राम्रो हुन्छ। अडियन्स भन्दै जानुहोस्, म पछि पछि हो होइन भनेर थप्दै जान्छु।
हजुर,
पहिलो नम्बरमा के थियो कृपया, पहिलो नम्बरमा के थियो कृपया आफै सम्झिनु होला।
अडियन्स।
पहिलो नम्बरमा थियो सफलता हुनलाई ऊर्जाको सदुपयोग गर्नुपर्छ, हो, ठिक छ। अब दोस्रो नम्बर आफै आफै जहाँ हुनुहुन्छ त्यहीँबाट रिपिट गर्नुहोला। दोस्रो नम्बरमा के थियो? सबै भावना आफ्नै मनबाट सृजित गर्ने, सिर्जना हुने हो, बाहिरबाट अरू मान्छेले ट्रिगर गर्ने हो, तर त्यो भावना आफ्नै मनभित्र हुन्छ, हो। तेस्रो नम्बरमा के थियो? ओके, सफल हुनलाई आफ्नो मनको शङ्कालाई हटाउनुपर्छ। आफ्नो मनमा शङ्का छैन भने बाहिरको मान्छेले जेसुकै भनोस् हामीलाई त्यसको मतलब लाग्दैन र आफ्नो सफलताप्रति अडिग भएर हामी लाग्नेछौँ। चौथो नम्बर, तपाईँ जहाँ बस्नुभएको छ, संसारको जुन कुनामा बस्नुभएको छ, कृपया चौथो नम्बर आफै रिपिट गर्नुहोला। पक्कै पनि यो सबै थोक गर्नलाई धेरै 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 गाह्रो छ। जति बोल्न सजिलो छ त्यति गर्न गाह्रो छ। तपाईँहरूले यसको लागि धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यो प्र्याक्टिस गर्नको लागि, स्टार्ट गर्नको लागि, यो सुरुवात गर्नको लागि एक्सपर्टसँगै सिक्नुहोला। र तपाईँले दुईटा योगा गर्नुपर्ने हुन्छ, शाम्भवी महामुद्रा र ईशाक्रिया। ईशाक्रिया र शाम्भवी महामुद्रा गर्नको लागि सद्गुरुको ईशा फाउन्डेसन वेबसाइटमा गएर त्यहाँबाट सिक्नुहोला, किनभने यस्तो कुराहरू अथवा तपाईँले रामदेवको पतञ्जलि फाउन्डेसनबाट सिक्नुभए पनि हुन्छ। यस्तो कुराहरू एक्सपर्टबाटै सिक्नुपर्छ। एक्सपर्ट अहिले हाम्रो मोबाइलमा एभाइलेबल हुन्छ, त्यसको युज गर्नुपर्छ।
ठिक छ नितेशजी, हामीले एकदमै राम्रो ज्ञान पाएका छौँ आजको लाइभबाट। अन्त्यमा मैले एउटा क्वेसन हजुरलाई गर्न चाहेँ कि यो कोरोनाको इफेक्ट हामीलाई लागिरहेको छ, यो इफेक्टको विषय हाम्रो सरकारले गरिरहेको कार्यप्रति यहाँलाई कस्तो छ, कस्तो चाहिँ गरिदिए हुन्थ्यो जस्तो मनमा खड्केको छ, केही छ हजुरले भन्नुपर्ने?
हजुर, यसमा म के भन्न चाहन्छु भने इङ्ग्लिसमा एउटा उखान छ, त्यो म नेपालीमा भन्छु। पत्नी असल भयो भने पति खुसी हुन्छ अरे, र पत्नी असल भएन भने पति दार्शनिक हुन्छ अरे। त्यस्तै सरकार राम्रो भए सायद जनता खुसी हुन्छन् होला, र सरकार नराम्रो भए जनता सृजनात्मक हुन्छन् होला जस्तो मलाई लाग्छ। मलाई सरकारले अहिले के गर्नुपर्ने भन्दाखेरि विज्ञहरू त हुनुहुन्छ, अब म त्यो फिल्डको एक्सपर्ट होइन, र पनि जे गरिराख्नु भएको छ त्यो पारदर्शी भए हुन्थ्यो, अनि जे काम गर्नुपर्ने हो त्यो छिटो छिटो गरिदिए हुन्थ्यो, अलि उत्तरदायी भएर काम गरिदिए हुन्थ्यो। जो डक्टर हुनुहुन्छ, क्लिनर हुनुहुन्छ, पुलिस हुनुहुन्छ, उहाँलाई मेरो सल्युट छ। आर्मी पनि एकदमै अहिलेको रिस्कको सिचुएसनमा अगाडि फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ। उहाँहरू जति आँटिलो मान्छे सायद अर्को नहोला। उहाँहरूको स्वास्थ्य राम्रै राख्नलाई के गर्न सकिन्छ? उहाँहरूलाई अझै धेरै कम्पेन्सेसन दिने हो कि युटिलिटी टुल्सहरू एभाइलेबल गराइदिने हो कि त्यो टाइममा एभाइलेबल गराइदिए कति राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। तर सरकारले मात्र गरेर त केही हुनेवाला छैन, आफू इन्डिभिजुअल प्रत्येक व्यक्ति पनि जिम्मेवार त हुनैपर्छ। सरकारले घरमा बसिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभएछ, त्यो घरमा बसेर सहयोग गर्ने काम हामीले गर्नुपर्छ। उहाँले गरेको काममा प्रश्न उठाउने काम हामी घरबाटै, फेसबुकबाट अथवा कुनै अरू माध्यमबाट गर्न सक्छौँ। बाहिर निस्किने काम नगरौँ। आफू पनि जिम्मेवारी भएर आफूलाई पनि सङ्क्रमणबाट बचाउँ, समाजका अरूलाई पनि सङ्क्रमणबाट बचाउँ र यो अवधिलाई प्रयोग गरेर नयाँ सिप चाहिँ पक्कै सिकौँ भन्न चाहन्छु।
म अन्त्यमा बाँकी कमेन्टहरूलाई सरसर्ती लिएर आजको कार्यक्रमलाई अन्त्य गर्छु। दिनेश भट्टराईजीले नाइस मोटिभेसनल नितेशजी लकडाउनको टाइममा भनेर भन्नुभएको छ।
धेरै धेरै धन्यवाद। तपाईँहरूकै माया साथले नै हामीले अरू अरू कार्यक्रम ल्याउन सक्छौँ। यसरी नै साथ दिँदै गर्नुहोला।
भावना थापाजीले यो लकडाउनको बेला धेरै कुरा सिकाउनु नितेशजी, thank you so much भनेर भन्नुभएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सेवा गर्न पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। तपाईँहरूले आज केही नयाँ कुरा सिक्नुभयो, हामीलाई पनि खुसी लागेछ र तपाईँको जीवन पनि उन्नति प्रगति हुँदै जाओस् भन्ने कामना गर्छौँ।
अन्त्यमा रबिन कोइरालाजीको मैले कमेन्ट लिन्छु। उहाँले चाहिँ बिएमा भिडियो एडिटिङ गर्ने जिम्मा तपाईँलाई, तपाईँले सिकेको सिपको युटिलाइज पनि हुन्छ भनेर भन्नुभएको छ।
हजुर, फेरि एकचोटि भनिदिनुहोस् त।
उहाँले चाहिँ मेरो बिएमा भिडियो एडिटिङ गर्ने जिम्मा तपाईँ है ब्रदर भन्नुभएको छ। उहाँले भिडियो एडिटिङ गरेर लाइभमा प्रस्तुत गर्दाखेरि उहाँले ठिक मान्नुभयो होला। यो एकदमै सिम्पल छ, यहाँले पनि सिम्पल्ली रबिन खोजेर पनि पाउनु।
म रबिनजीलाई के भन्न चाहन्छु, रबिनजी सबैको एक्सपर्टिज हुन्छ, मेरो बिएको भिडियोको एक्सपर्टिज होइन, म मोटिभेसनल भिडियोको एक्सपर्टिज हो, तर म त्यो एक्सपर्टिज भएको मान्छेलाई तपाईँलाई जोड दिने प्रयास अवश्य गर्नेछु।
हजुर, एकदमै यहाँहरू हामीसँग जोडिनु भयो। अन्त यहाँको केही छ नितेशजी, सोधिए हुन्थ्यो भन्ने कुराहरू?
सोधिए हुन्थ्यो भन्ने कुरा त केही छैन, तर म सबैजनालाई स्वास्थ्य, राम्रो स्वास्थ्यको कामना गर्न चाहन्छु पहिलो। दोस्रो, सबैजना सफल हुनुहोस् जिन्दगीमा, र तेस्रो, सबैजनाले अल्टरनेट इन्कम सोर्स भनेको आफ्नो प्राथमिक आम्दानीभन्दा अरू कोही आम्दानीको स्रोतहरू खोज्दै जानुहोस् र आफ्नो क्षेत्रमा अझै बढ्दै जानुहोस् भन्न चाहन्छु। अनि अनन्तजी, मलाई आज यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ नितेशजी,
अनि जो हामीसँग देशभरिबाट जोडिनु भएको छ र भविष्यमा जोडिनु हुनेछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको कमेन्ट, रेस्पोन्सको मेसेजको रिप्लाई हामी गर्दै जानेछौँ, अनन्तजीले पनि गर्नुहुनेछ र यो भिडियोसम्म जे जे कमेन्टहरू आउँछ त्यसको रेस्पोन्स मैले पनि गर्नेछु।
एकदमै विशेष विशेष धन्यवाद नितेशजी, यहाँले अमूल्य समय प्रदान गरिदिनु भयो, हाम्रा दर्शकहरूलाई राम्रोसँग ज्ञान दिनुभयो, यसको लागि धन्यवाद। फेरि पनि पछिल्ला दिनहरूमा जोडिनेछौँ भन्दै आजको लाइभ कार्यक्रमबाट पनि बिदा हुन्छौँ। हस्त, नमस्ते।
हुन्छ।